अब यिनीहरूलाई यो देशभक्तहरूले नेपाली सेना सशक्त भएर तमाम काङ्ग्रेस, एमाले, माओवादी भित्रका देशद्रोही अपराधीहरूलाई के गर्ने? मार्ने कुरा त हामी नगरौँ, जेलमा राखेर यिनीहरूले यो 13 वर्षदेखि लुटेको सम्पत्ति राष्ट्रियकरण गरेर यो देशमा हिन्दू अधिराज्य र राज संस्थालाई
अनि के त्यो भेडाले चाहिँ त्यो अगुवालाई चाहिँ गाली गर्ने, हामीलाई चाहिँ किन चाहिँ भिडबाट खसाल्यो भनेर? के यो बुद्धिमान हो? के आफूले हेर्नु पर्दैन? टाउको उठाएर सधैँ चाहिँ घाँस तल हुन्छ, घाँस तल हेर्दै खाँदै चाहिँ बसिरहने, टाउको उठाएर हेर्नु पर्दैन यो अगुवा नेताले चाहिँ नि हामीलाई कतातिर लैजान्छन् भन्ने कुरा।
विश्वका 30वटा अत्यधिक सम्पन्न मुलुकमा 26वटा मुलुकमा राजतन्त्र छ र राजतन्त्रमा जहिले पनि हाम्रो इतिहास यो साक्षी छ कि जब जब यो देशमा राजाहरू सत्तामा सक्रिय भए तब तब यो देशको उन्नति भएको हाम्रो इतिहासमा चाहिँ अङ्कित छ, साक्षी छ।
चाहिँ धेरै लामो कुरा भन्न चाहन्न। अहिले असुरहरूको बेलामा विष्णु भगवानलाई असुरहरूले खेद्दा बराह क्षेत्रमा गएर बराहको रूप धारणा गरेर विष्णु भगवान त्यो बराह क्षेत्रमा लुकेको जस्तो अवस्था छ अहिले। किनभने यो देशको संरक्षक भन्नेलाई 4-84 वर्ष असुरहरू खेदे, इन्डियनका इसाईहरूले खेदे, काङ्ग्रेस आएको सोनिया गान्धीले खेदे, युरोपियन युनियनका इसाईहरूले खेदे, देशका देशद्रोही अपराधी असुरहरूले खेदे, केही नलागेर राजा ज्ञानेन्द्र विष्णु भगवान बराह क्षेत्रमा गएर सुसुप्त अवस्थामा लुकेको जस्तो नागार्जुनमा गएर बस्नु परेको बेला छ। लगभग यो सुरु भएको 13 वर्ष भयो। असुरहरूको राज्य यो देशमा चलेको 13 वर्ष भयो। त्यसैले हामीले त्यो नागार्जुनबाट हामीले हाम्रो संरक्षकलाई यो देशभित्र नभित्र्याएसम्म हामी नेपालीको नाम निशाना रहने छैन। किनभने एकतिर चीन छ, एकतिर भारत, दुई देशको च्यापोमा बसेको राजा अरू देशको जस्तो राज संस्था होइन नेपालको। नेपालको राज संस्था पृथ्वीनारायण शाहका पालादेखि जनपक्षीय जनताको हितमा देशको संरक्षण गर्ने एउटा ठुलो आधार स्तम्भ भएको हुनाले नेपालमा राज संस्थालाई मिनिमाइज गरेर विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित गरेर मात्रै यो नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्यमा इसाई साम्राज्य स्थापित गर्न सकिन्छ भन्ने निर्णय गरेर इसाईहरूले, पोपले इसाई राष्ट्र, युरोपका इसाई राष्ट्र CIA समेत र काङ्ग्रेस आएको सोनिया गान्धी समेत र उसको गुप्तचर संस्था र समेतले यहाँका गद्दार देशद्रोही प्रचण्ड र बाबुराम भट्टराई जस्ता गद्दारहरू, अपराधीहरू र गिरिजा र माधव नेपाल जस्ता काङ्ग्रेस र एमालेका अपराधीहरूलाई लोभ लालच देखाएर भारतमा लगेर यिनीहरूले हस्ताक्षर गराए। नेपालमा विश्वको एकमात्र हिन्दू अधिराज्यलाई विस्थापित गर्ने शर्त भयो। त्यो हिसाबले तपाईँहरूलाई म के भन्छु भने हिन्दू अधिराज्य भनेको तपाईँको पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको एउटा शक्ति हो हिन्दू अधिराज्य। हिन्दू अधिराज्य भने कस्तो शक्ति हो भने पृथ्वीनारायण शाहले यो हिमवत खण्डका, यो ऋषिमुनिको देशका, यो वेद जन्मेको देशको, यो तपाईँको पुराण जन्मेको देशको ऋषिहरूको जन्मस्थल यो ठाउँमा पृथ्वीनारायण शाहले यहाँका तमाम थुप्रै हिन्दू राज्यहरूमध्ये लगभग पृथ्वीनारायण शाह र उनका कान्छा छोरा बहादुर शाहबाट एकीकृत भएर बनेको पृथ्वीनारायण शाहका पालादेखिको हिन्दू अधिराज्यलाई नष्ट नगरी नेपालमा इसाई साम्राज्य स्थापित हुन सक्दैन। नेपालमा हिन्दू अधिराज्य नष्ट नगरी इसाई साम्राज्य स्थापित पनि हुन सक्दैन। चीनलाई पनि टुक्र्याउन सकिँदैन भने मनसायले पश्चिमानको रणनीति अनुसार यो देशमा राज संस्था र हिन्दू अधिराज्य विस्थापित भएको। यो जो जोले विस्थापित गरे, अब यिनीहरूलाई यो देशभक्तहरूले नेपाली सेना सशक्त भएर तमाम काङ्ग्रेस, एमाले, माओवादी भित्रका देशद्रोही अपराधीहरूलाई के गर्ने? मार्ने कुरा त हामी नगरौँ, जेलमा राखेर यिनीहरूले यो 13 वर्षदेखि लुटेको सम्पत्ति राष्ट्रियकरण गरेर यो देशमा हिन्दू अधिराज्य र राज संस्थालाई हामीले यथावत रूपमा चलाएर अटल राखेर यो देश बचायौँ भने प्रधानमन्त्री त जो भए पनि हुन्छ। किनभने राजाले सारा संरक्षण, जाति, धर्म, भाषा सबैलाई संरक्षण दिएको हुन्छ। तराई, पहाड, हिमाली क्षेत्र सबै संरक्षणमा हुन्छ। त्यसो भएको हुनाले हाम्रो लडाइँ राज संस्था र हिन्दू अधिराज्यलाई हामीले स्थापित गर्ने हो। त्यो नगरुन्जेल हाम्रो युद्ध जारी रहन्छ। देशद्रोही अपराधी मुर्दाबाद, सत्तासीन देशद्रोही मुर्दाबाद। हामीले जानेको त्यो खड्ग ओलीले त केही राम्रो काम गर्छ भन्या, तर त्यो हिजोका माओवादी भन्दा पनि खतरनाक अपराधी राष्ट्रघातीको रूपमा केपी ओलीलाई हामीले लिन थालेका छौँ। हुन त मेरो गाउँले, मेरो जिल्लाको मान्छे, म उसको विरोधी थिइनँ, तर अहिले यसका क्रियाकलाप देख्दा वान बेल्ट वान रोडमा हस्ताक्षर गरेर आउँछ चिनबाट, अनि कोरियन मुनको पुरस्कार लिन्छ, यहाँ सङ्गठन गर्छ, इसाईकरणको लागि बाटो खोल्छ। कोरियन मुन भन्या फ्री टिबेटको चाहिँ सिआइएको पैसा खाने एउटा संस्था हो। अनि त्यही व्यक्ति एसिया पेसिफिकको समर्थन गरेर आउँछ भने केपी ओलीले सिके राउत तराईलाई छुट्टै राज्य बनाउँछु भन्ने, सिके राउतलाई बेलायतमा भ्रमणमा जाँदा एउटै मञ्चमा बेलायतले राखेको बेलामा बडो नतमस्तक हुन्छ भने केपी ओली को होला? यही सिके राउतहरू तिमीहरूले याद राख, तिमीहरू देशद्रोहीहरूको अब बास नरकमा हुन्छ। किनभने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि पाल्पादेखि टिस्टासम्म सेनवंशीहरूको राज्य थियो। त्यो सेनवंशीहरूको राज्य भएका बेलामा कहाँ थियो तपाईँको मधेस? के मधेस भन्ने नाम थियो? थिएन। के थियो? सेनवंशीहरूको राज्य थियो। त्यो सेनवंशीहरूको राज्य हिन्दूपति राजा राज्यहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गरेर बनेको नेपाल हिन्दू अधिराज्य, त्यसलाई विखण्डन गर्ने होइन, अटल राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। म देशद्रोही अपराधीहरूलाई कडा से कडा कारवाही गर्ने समय आउँदैछ। जय देश, जय नारी।
कुलो दर्शन गर्नुहुन्छ, त्यही हो डेमोक्रेसी भने, त्यही हो। तर त्यही चाहिँ साँडे हामी नै जनताको प्रतीकको अगाडिबाट हेर्नुहोस्, त्यही साँडे अगाडिबाट हेर्नुहोस्, त्यो एउटा एकदम दृढ निश्चय भएका भक्त, शिवका भक्तको रूपमा एकदम चाहिँ शक्तिशाली तत्त्वको रूपमा तपाईँ हामी हेर्नुहुन्छ। त्यही हो जनता भनेको। पछाडिबाट होइन, अगाडिबाट हेर्नु। प्रजातन्त्र आयो, लोकतन्त्र आयो भन्छन्, के हो यो लोकतन्त्र? योलाई यसको परिभाषालाई पहिला बुझौँ हामी, अनि हामी भन्न सक्छौँ कि वास्तवमा हामीले लोकतन्त्रको महसुस गरेकै छैन। शताब्दीौँ अगाडि अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले भनेका थिए, Government is of the people, by the people, for the people. अर्थात् लोकतन्त्रमा जुन सरकार बनिन्छ त्यो अफ the people, त्यो जनताको हुन्छ, बाई the people, त्यसमा भएका निर्णयहरूमा जनताको महत्त्वपूर्ण भूमिका हुन्छ, फर the people, त्यो जनताको लागि हुन्छ। यी तीनवटाले चाहिँ लोकतन्त्रलाई परिभाषित अब्राहम लिङ्कनले गरेका थिए। अब यसैलाई चाहिँ विवेचना गरेर हेरौँ के लोकतन्त्र साँच्चै छ त? केवल नेपालको मात्र म कुरा गरिरहेको छैन, यहाँ अमेरिकामा पनि कुरा गरेको छु। अमेरिकामा पनि अहिले नै त्यहाँ लोकतन्त्र शासन छैन भन्ने कुरा म तपाईँलाई यहाँ भन्न चाहन्छु, खबरदारी गर्न चाहन्छु। Government is of the people, यानि कि जनताको चाहिँ नि सरकार हुन्छ भने हो। हामीले यसको जनताको नाममा हामीले यो जुन हामीले अधिकार पाएका छौँ चुनावको, त्यो चाहिँ लोकतान्त्रिक अभ्यास हामीले महसुस गरेका छौँ। हो, हामीले आफ्नै क्षेत्र क्षेत्रबाट प्रदेशहरूबाट चाहिँ नि वडाध्यक्षदेखि चाहिँ विभिन्न दलहरूका नेताहरूको हामी चयन गर्दछौँ। हो, यो लोकतान्त्रिक अभ्यास अवश्य पनि हो। तर के त त्यतिकैमा चाहिँ लोकतन्त्र चाहिँ नि हामीले प्राप्त गर्यौँ त? देशका महत्त्वपूर्ण यी चाहिँ वडाध्यक्ष यो नेताहरू बाहेक प्रधानमन्त्री त हामी खुद चयन गर्दैनौँ। के प्रधानमन्त्री हामीले चाहिँ चयन गरेको चाहिँ नि केपी ओली नेता हुनुहुन्छ? होइन नि, त्यो त संसदबाट चाहिँ चयन भएका नेता। त्यसमा के जनताको चाहिँ कुनै हात छ र? हो, अमेरिकामा प्रत्यक्ष रूपमा राष्ट्रपतिको निर्वाचन हुन्छ, तर हाम्रो देशमा त प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भएको छैन नि। के त अफ the people भयो त? यो सरकार के त जनताको भयो त? भएन। त्यस्तै गरी जति पनि यहाँ प्रमुख चाहिँ नि राजनीतिक अरू चाहिँ पदवीहरू छन्, चाहे युनिभर्सिटी विश्वविद्यालयका हुन्छ, अरू पनि सबै कसले चयन गर्छ? हामी जनताले प्रत्यक्ष रूपमा चयन गर्दैनौँ। हामीले त चुनावको बेला केही नेताहरूलाई मात्रै, प्रदेशका नेताहरूलाई मात्रै चयन गर्छौँ। त्यसपछिका जति पनि राजदूतहरू छन्, प्रमुख चाहिँ पदहरू छन्, त्यो सबै चाहिँ निर्वाचित सरकारले चाहिँ नि निर्वाचन गर्दछ। त्यसमा जनताको कुनै हात हुँदैन त खोइ त लोकतन्त्र? के त्यसमा हामी राजदूत, कुनै देशका राजदूत चुनिँदाखेरि के त्यसमा जनमत दिनु, हाम्रो चाहिँ जनताको चाहिँ नि मत दिनु आवश्यक छैन त? छ नि। किन छ? किनभने लोकतन्त्र आएको छैन, होइन त? लोकतन्त्र भन्नाले के हो? संविधानमा के लेखेको छ? संविधानमा देशको सार्वभौम शक्ति, अर्थात् सार्वभौम शक्ति भने के हो? सार्वभौम शक्ति भन्नाले देशको शक्ति अक्षुण्णता जनतामा निहित छ भनेर लेखेको छ नि। अर्थात् देशको शक्ति भनेकै हामी चाहिँ नि जनता हौँ भनेर संविधानमै बाकायदा उल्लेख गरिएको छ। तर खोइ त हामीले महसुस गरेका केही नेताहरू निर्वाचन गरेर अरू जति पनि प्रमुख पदहरू छ त्यसमा के जनताको चाहिँ नि राय लिनु, मत लिनु जरुरी छैन त? खोइ त लिँदैन त। कसरी लोकतन्त्र भयो? छैन। केवल नेपालमा मात्र होइन, अमेरिकैमा पनि हो नि। प्रत्यक्ष निर्वाचन त राष्ट्रपति पो हुन्छ त, अरू मन्त्रीहरू त राष्ट्रपति आफैले चुनिन्छ नि। के त्यसमा अमेरिकी जनताहरूको चाहिँ नि राय लिनु जरुरी थिएन त? छ भनेर त्यहाँ अमेरिकीहरूले पनि आवाज उठाइरहेकै छ। त्यसै गरी by the people, by the people अर्थात् सरकारका जति पनि नीति निर्णयहरू छन् त्यो चाहिँ नि त्यो जनताहरूले नै निर्णय लिन्छन् भन्ने चाहिँ भनेको हो। By the government, by the people. के त देशमा भएका जति पनि प्रमुख परराष्ट्र नीति हुन् या देशकै भित्रका नीति निर्णय, के त्यसमा के जनताको हाम्रो अभिमत छ त? हाम्रो सहमति छ त? हामीसँग राय सल्लाह लिएको छ त? छैन। यही हो, सरकारले स्वेच्छाचारी रूपमा योजना ल्याउँछन्। हो, सरकारसँग यहाँ विशेषज्ञहरू हुन्छन्, उहाँहरू चाहिँ नेताहरू हुन्, उहाँसँग सामान्य जनताभन्दा धेरै तर ज्ञान छन्, बुद्धि छन्, तर तैपनि प्रमुख चाहिँ मुद्दाहरूमा जनताको राय लिनु जरुरी छैन, तर लिएको देखिँदैन। यसबाट चाहिँ अहिलेका सरकारहरू केवल नेपालमा चाहिँ, नेपालको मात्र म कुरा गरिरहेको छैन, अमेरिकामा जहाँ पनि धेरै जसो सरकारहरूले स्वेच्छाचारी नीति लिएको देखिन्छ। By the people, for the people, यो चाहिँ नि गभर्मेन्ट फर the people, जति जुन सरकार छ नेपालको सरकार जनताको लागि हो भनेर परिभाषित गरियो। सरकार जनताको लागि हुन्छ लोकतन्त्रमा। के सरकार जनताको लागि हो त? हामीलाई थाहा छ चुनाव कसरी हुन्छ नेपालमा, अमेरिकामा, अरू देशहरूमा पनि, र यो त्यस्तो चुनावबाट निर्वाचित भएको सरकार कसको लागि काम गर्छ भनेर हामीलाई राम्रैसँग थाहा छ। के यो सरकार जनताको लागि बन्या हो त? हामीलाई थाहा छ पक्कै पनि होइन। किनभने यो सरकार बन्दाखेरि निर्वाचनमा धन सम्पत्ति चाहिँ पानी जस्तै बगाउने को हो? यही देशका चाहिँ नि पुँजीपतिहरू हुन्, व्यापारी होइनन्, जोसँग कालो धन छ त्यो कालो धन सुरक्षित गर्नुको लागि उनीहरू यी पार्टीहरूलाई चाहिँ पानी जस्तै बगाउँछन्, निर्वाचनमा निर्वाचित हुन मद्दत गर्छन्। भनेपछि यो निर्वाचित सरकारले कसको चाहिँ नुन चाहिँ खाएको छ? दलालहरूको, पुँजीपतिहरूको नुन खाएको छ भनेपछि अवश्य पनि यो सरकारले त उनीहरूको पक्षमा त काम गर्नै पर्यो, नत्र त भ्रष्टाचार गरेको त छर्लङ्गै उदाङ्गिन्छ। भनेपछि यो तिनैवटा अब्राहम लिङ्कनले भनेको of the people, by the people, for the people कुनै पनि हालतमा अमेरिकामा पनि नेपालमा पनि पूर्ण रूपले अभ्यासमा आएको छँदै छैन। त्यस उसले विश्वमा लोकतन्त्र आएको छँदै छैन। सरकारहरू जहाँ पनि अमेरिका, आजै बिहानै मात्रै समाचार सुन्नुभयो होला, अमेरिकामा चाहिँ नि हरेक दिन 170 भन्दा पनि बढी मान्छेहरू यो निद्रा लाग्ने यो sleeping tablets, opium sleeping tablets खाएर मृत्यु भइराखेको छ भन्ने एउटा अनुसन्धानबाट देखाएको छ। र त्यहाँ अमेरिका जनताले भन्दैछन् कि यो यसरी चाहिँ विषालु चाहिँ नि औषधि किन बजारमा ल्याइन्छ, किन यसलाई बन्द गरिरहन्छ? होइन, हाम्रा चाहिँ डोनाल्ड ट्रम्प यही यसमा उहाँ पनि लाचारी देखिन्छ। किनभने यस्ता औषधिहरूमा औषधि कम्पनीहरूले अरबौँ डलर चाहिँ इन्भेस्ट गरेका हुन्छन्। यो यसरी चाहिँ यी औषधि कम्पनीहरूलाई घाटा हुने देखेको हुँदाखेरि तत्काल चाहिँ उहाँले पनि यसमा कुनै निर्णय गर्न सकेको देखिँदैन। जे कुरा भन्नु यसरी चाहिँ कुनै पनि देशका सरकारहरू अहिले यो समाजमा बिल्कुल चाहिँ पुँजीपतिहरूबाट चाहिँ निर्देशित छन्, यो जनतालाई बनेको सरकारै होइन। त्यसैले यहाँ म यो खबरदारी गर्न आएका हौँ कि प्यारा देशवासी मित्रहरू हो कि हामीले नेतालाई गाली गर्ने होइन, यो बिल्कुलै गलत सोच हो। नेतालाई किन गाली गरेका हामी? नेताले गल्ती गर्यो भनेर गल्ती गर्न दिनु नै हुँदैन नि पहिला, जबकि शक्ति नै हामीमा छ, यो देशको शक्ति नै हामीमा केन्द्रित छ भने किन फेरि चाहिँ नि नेतालाई गाली गर्ने? कुनै पनि बुद्धिमान आमा बाबुले आफ्ना सन्तानले चाहिँ नि बच्चाले चाहिँ ग्लास फुटायो भनेर गाली गर्दैन, ग्लास खेल्न दिएपछि फुटाइहाल्छ नि। बुद्धिमान आमाले चाहिँ आफ्नो चाहिँ बालबच्चालाई प्लास्टिकको चाहिँ ग्लास खेल्न दिन्छ नि, अनि फुट्दैन नि, होइन र? त्यसैले यो जति पनि सरकारले चाहिँ निर्णय गरेका छन् प्रमुख निर्णयहरू, त्यसमा चाहिँ प्रत्यक्ष संलग्न जनताको भइदिएको भए हामीले गाली गर्नुपर्ने जरुरी छैन नि। के भेडाहरूको बथानमा नेपालीहरू भेडा भेडा भन्छन्, यो उदाहरण हामीले राम्रोसँग बुझ्छौँ। किन भेडा भने भेडाको बखानमा के हुन्छ भनेपछि यो भेडा चाहिँ जुन छ, भेडाको नेता जुन छ अगाडिको अगुवा, उसको काम के हो त भन्दाखेरि घाँसे मैदान खोजेर आफ्नो चाहिँ बथानलाई लैजाने काम उसको हो, त उसले लैजान्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घाँसे मैदान पाउँदैन, यो चाहिँ अगुवा चाहिँ कहिलेकाहीँ भिडबाट चाहिँ खस्न पनि सक्छ, खस्दाखेरि सबै चाहिँ बथान नै भेडाहरू खस्छ। अनि के त्यो भेडाले चाहिँ त्यो अगुवालाई चाहिँ गाली गर्ने, हामीलाई चाहिँ किन चाहिँ भिडबाट खसाल्यो भनेर, के यो बुद्धिमान हो? के आफूले हेर्नु पर्दैन टाउको उठाएर सधैँ चाहिँ घाँस तल हुन्छ, घाँस तल हेर्दै खाँदै चाहिँ बसिरहने, टाउको उठाएर हेर्नु पऱ्यो नि यो अगुवा नेताले चाहिँ नि हामीलाई कतातिर लैजान्छन् भन्ने कुरा होइन र? त्यसैले यो देशका मैले खबरदारी गर्न चाहेको कुरा के हो भन्दाखेरि यो देशका शक्ति भनेका हामी नै जनता हौँ, हामी नै जनता हौँ, नेता होइन। नेता बनाउँदा को, नेताको हैसियत के हो? मैले भन्दै थिएँ कि नेता भनेका हाम्रो हरिवंश आचार्यले चाहिँ नि बसन्तपुरमा भनेको अझै पनि याद आउँछ, देशका नोकर, जसले नोकरी गर्छ त्यसलाई नोकर भन्छ। किन राष्ट्रपति पनि प्रधानमन्त्री सबै मन्त्रीहरू किन देशका नोकर हुन्? नोकर भन्ने शब्द नराम्रो लाग्ला, सेवक भनौँ, कुरा एउटै हो। प्रधानमन्त्री चाहिँ सेवा सुविधा लिनु, तलब सुविधा लिनुहुन्छ, कहाँबाट लिनुहुन्छ? कसको तलब सुविधा हो? के हाम्रै जनताहरूको करबाट उठाएको पैसा होइन र? अनि के त जनताको चाहिँ नोकर भएन त, सेवक भएन त? त्यसैले यी नेताहरू भनेका हाम्रै जनताका देशका चाहिँ इच्छा आकाङ्क्षा विकासका कुराहरूलाई व्यवस्थापन गर्न राखेका सेवक हुन्, नोकर हुन्। त्यो बाहेक त्योभन्दा बढी उहाँहरूको हैसियत छैन। हैसियत भनेको हामी हो, शक्ति भनेको हामी हो पहिचान गरेर हामीले चाहिँ वडा वडामा क्षेत्र क्षेत्रमा आफ्ना प्रदेशहरूमा जति पनि ठुला निर्णय नीति निर्णयहरू बन्छन् त्यसमा प्रत्यक्ष रूपले हामीले संलग्न भएर चाहिँ हामीले आफ्नो शक्ति देखाउनु परेको छ। यही चाहिँ लोकतन्त्रको सही अर्थमा अभ्यास हुनेछ। धन्यवाद।
राज्य सरकारले अस्ति अनुगमन गर्यो रे हेलिकप्टरबाट उडेर, उनीहरूले कसैलाई भेटेनन् है। सत्तासीनहरू, यसको मतलब के हो भने सत्तासीनहरू चाहिँ तपाईँको चाहिँ जनताबाट टाढिएको अवस्था छ। उनीहरूको चाहिँ सवारीहरूमा सुनका तस्करहरू, दलालहरू, माफियाहरू चाहिँ साथमा छन्। उनीहरूलाई जनताको विषयमा न सोच्ने फुर्सद छ, न उनीहरू जनताका हुन्। उनीहरू त दलालका रहेछन्, माफियाका रहेछन्। र आज राज्यमा तपाईँको उनीहरूले चाहिँ एउटा काण्डै काण्ड तपाईँको चाहिँ मचाइरहेका छन्। हालै हिजो आजकै न्युजमा हेरिरहेको थियो, माधव नेपाल पनि फसेको रहेछ त्यो तपाईँको चाहिँ ललिता निवास जग्गा अतिक्रमणमा। बाबुराम पनि तानिँदैछ अरे, विष्णु पौडेल त थुनामा राख्नुपर्ने हो, अझै तपाईँको चाहिँ सञ्चार मन्त्री क्षतिपूर्ति दिने कुरा गर्दैछ। यसरी मुलुकमा नाङ्गो नाच भइरहेको छ, महँगीले त्रसित भएको छौँ हामीहरू। तपाईँको चाहिँ ब्याज हेर्नुहोस् त, तपाईँको त धनी मानिसलाई 8-10% ब्याज हुन्छ, जति गरिब हो ब्याजको पर्सेन्ट बढ्दै जान्छ, 12%, 14%, 24%, 36%। यसरी गरिबहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ बाँचेर खान पनि मुस्किल भएको अवस्थामा यी दलालहरूले पुर्याइरहेको छन्। त्यसले गर्दाखेरि अब हामीले यो सत्तालाई हामीले धेरै दिन टिक्न दिन हुँदैन। यसको लागि अब हामीले दलहरूले नाङ्गो आतङ्क मचाएको हुनाले अब दलको झन्डामा होइन, राष्ट्रिय झन्डाको मुनि सबै दाजुभाइलाई एकजुट हुनको लागि म आह्वान गर्दछु। अब यो मुलुकमा हाम्रा पुर्खाहरूले, हाम्रा बाजेहरूले बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा बनाएको मुलुक हो। यो मुलुकको चरित्र, यो मुलुकको तपाईँको चाहिँ आत्मा नेपालको राजतन्त्र पनि हो। त्यसकारण अब राजालाई फर्काउनु पर्छ र तपाईँहरू हामीले हाम्रो नेपालीलाई, दाजुभाइलाई कस्तो किसिमको शासन चाहिन्छ। सत्तामा नैतिकवानहरू जान पर्यो, सत्तामा सदाचारीहरू जान पर्यो, सत्तामा भएका यी दलाल र भ्रष्टहरूलाई अब हामीले ठेगान लगाउनु पर्ने आवश्यकता छ। यसको लागि म सबै दाजुभाइहरूलाई आह्वान गर्दछु। र तपाईँको चाहिँ अब धेरै ढिलो भइसक्यो, अब हामीहरूले यो बर्खापछि चाहिँ कार्यक्रमहरू आयोजना गर्छौँ, तपाईँहरू सबैले साथ दिनुहोला र यो सत्तालाई अब जति सक्दो चाँडो मिल्काउनु पर्ने आवश्यकता छ। र वक्ताहरू धेरैजना हुनुहुन्छ, त्यसले गर्दा म धेरै समय लिन्न। र अब देशको लागि सोचौँ, अब मूल्य र मुद्दालाई सोचौँ, हाम्रो मुलुकको बारेमा सोच्नु पर्यो। हामी यहाँ चाहिँ व्यक्तिलाई सोच्ने, आफूलाई सोच्ने, आफ्नालाई सोच्ने, फरियावाद, नातावादहरू सत्तामा पुगेको हुनाले देशको यो हालत भयो। विश्वको मुलुक कहाँ कहाँबाट कहाँ कहाँ पुगिसक्यो। यी दलालहरूले अनेक तर्क गरे। विश्वका 30वटा अत्यधिक सम्पन्न मुलुकमा 26वटा मुलुकमा राजतन्त्र छ र राजतन्त्रमा जहिले पनि हाम्रो इतिहास यो साक्षी छ कि जब जब यो देशमा राजाहरू सत्तामा सक्रिय भए तब तब यो देशको उन्नति भएको हाम्रो इतिहासमा चाहिँ अङ्कित छ, साक्षी छ। र राजा महेन्द्रले 17 सालदेखि 28 सालसम्म जो 11 वर्षको शासन, 10-11 वर्षको शासन जो गरे, अहिले यिनै तपाईँको हिजो निरङ्कुश भन्ने, हिजो अधिनायकवादी भन्ने मान्छेहरूले त्यो त 100 वर्षको यो पछिल्लो इतिहासमा त स्वर्णकाल भनेर अङ्कित गर्नुपर्छ भनेर उनीहरू आज भन्दैछन्। आज यिनै कम्युनिस्टहरू भन्दैछन्, यिनै काङ्ग्रेसहरू भन्दैछन्। र तपाईँको चाहिँ राष्ट्रवादी नेता प्रकाश कोइराला उहाँले चाहिँ तपाईँको चाहिँ जब यो नेपाली काङ्ग्रेस गिर्जाबाबुले चाहिँ जब तपाईँको चाहिँ यो गणतन्त्रको चाहिँ लाइन लियो, उहाँले पार्टी सदस्यबाट छोडेर र चाहिँ राष्ट्रवादको लागि लागिरहनु भएको छ। आज सबै तपाईँको चाहिँ कम्युनिस्टहरू पुराना जो सत्तामा 200-400 मान्छे, काङ्ग्रेसका 200-400 मान्छे, कम्युनिस्टका 200-400 मान्छेहरू चाहिँ मात्रै हो बदमास। बाँकी चाहिँ तपाईँको उनीहरूले गरेको भ्रष्टाचार, जुन किसिमको आतङ्क, जुन किसिमको शासन छ, त्यो उनीहरू कङ्ग्रेस र काङ्ग्रेसका जो तल बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूले नजिकबाट देखिरहनु भएको छ। यसरी दिनदहाडै देशमा लुट भएको हुनाले उहाँहरूले पनि हामीलाई सोध्नुहुन्छ, अब यो किसिमको शासन हुँदैन, यसको लागि कहिले हो आन्दोलन गर्ने, तपाईँहरू कहिले हो, तपाईँहरू आन्दोलन गर्नुहोस्, हामीहरू तपाईँलाई साथ दिन्छौँ भनेर साराले भनेको अवस्था छ। त्यसकारण मेरो अनुरोध छ यहाँहरूलाई सबैले जनतालाई गएर सत्य के हो, तथ्य के हो भन्ने कुराहरू अवगत गराउनलाई म अनुरोध गर्दछु। र अन्तिममा तपाईँको चाहिँ हामीले सबैलाई देशलाई केन्द्रमा राखेर सोच्नको लागि म अनुरोध गर्दछु। हस्, नमस्कार।